हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनालाई साथीहरू, शुभ सन्ध्या भन्न चाहे। र आज फेरि तपाईहरु समक्ष साथीहरू म सेट नम्बर 2 लिएर उपस्थित भइसकेको छु। र तपाईहरु थम्बनेल हेरेर बुझिसक्नु भयो होला यो के को सेट रहेछ भन्दाखेरि। अब तपाईहरुको साथीहरू भदौमा फिक्सै खुल्ने निमावि तहको र प्रावि तहको चाहिँ लाइसेन्सको लागि अति महत्त्वपूर्ण सेट लिएर उपस्थित भइसकेको छु। यो चाहिँ तपाईहरुको दोस्रो सेट हुनेछ साथीहरू। र यसरी नै माया गरिदिनु भयो, रुचाइदिनु भयो भिडियो भने म तपाईहरु समक्ष दिनानुदिन मोडल क्वेसन लिएर चाहिँ लाइसेन्सको चाहिँ प्रावि र निमाविको चाहिँ मोडल सेट लिएर उपस्थित नै हुनेछु साथीहरू। हाल चाहिँ साथीहरू तपाईहरुको माविको लाइसेन्सको फर्म खुलिसकेछ। लगत्तै आउँदै गरेको चाहिँ यही भादोको लास्टतिरमा साथीहरू तपाईहरुको के अरे निमाविको फर्म फिक्सै खुल्नेछ साथीहरू। र त्यो पनि म यो भिडियो मार्फत जानकारी गराउने नै छु जब खुल्छ। अब तपाईहरु समक्ष चाहिँ आजको सेटमा लैजान चाहन्छु तपाईहरु सबैलाई। र तपाईहरु साथीहरू राम्ररी तयारी गर्नुहोला है लाइसेन्सको। र पास हुन चाहनुहुन्छ भने तपाईहरु समक्ष म यस्तै अनुभवी सेट लिएर उपस्थित हुनेछु साथीहरू। ल तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ, यहाँ भनेको छ निमावि अध्यापन अनुमति पत्र नमुना प्रश्नहरू, जम्मा 20 वटा प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क 100 छ भने उत्तीर्णाङ्क कति तोकिएको छ? यो लाइसेन्सको जुन इक्जाम हुन्छ नि साथीहरू, त्यसको चाहिँ पूर्णाङ्क फुल मार्क 100 हुन्छ भने उत्तीर्णाङ्क पास मार्क तपाईहरुलाई कति ल्याउनु पर्छ भने तपाईहरु लाइसेन्समा पास हुन सक्नुहुन्छ, त्यो प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ 25 अङ्क, अप्सन बीमा रहेको छ 50 अङ्क, अप्सन सीमा रहेको छ 75 अङ्क र अप्सन डीमा रहेको छ 100 अङ्क। र यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर अब्भियसली तपाईहरुलाई थाहै हुनुपर्छ, अप्सन नम्बर चाहिँ बी है, 50 अङ्क तपाईहरुलाई ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू। प्रश्न नम्बर 2 मा के भनेको छ, दिगो विकासको लक्ष्य 2078 अन्तर्गत शिक्षाको विश्वव्यापी सूचकहरू कतिवटा निर्धारण गरिएको छ? अप्सन ए 11वटा, अप्सन बी 13वटा, अप्सन सी 12वटा र अप्सन डीमा रहेको छ 14वटा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै हुन्छ। यसको 11वटा चाहिँ लक्ष्यहरू निर्धारण गरिएको छ, सूचकहरू। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, अभिलेख व्यवस्थापनको चक्रमा देखाएका मध्ये कुन पर्दछ? Option A DRAC, option B CARD, option C RADC, option D CDRA। र यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू CARD, option number be, यानि क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन र डिस्पोजल हुन्छ। अप्सन नम्बर बी सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, अध्यापन अनुमति पत्र यानि लाइसेन्स नलिई शिक्षक हुन नपर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको छ? अप्सन ए पाँचौँ, अप्सन बी छैठौँ, अप्सन सी सातौँ र अप्सन डीमा रहेको छ नौँ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, सातौँ संशोधनले त्यस्तो व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षकलाई कसले सजाय दिने कार्य गर्छ? शिक्षकले मानव कुनै अनियमितता अथवा गल्ती गरियो भने त्यसलाई सजाय दिने काम अप्सन ए प्रधान अध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, प्रधान अध्यापक नै चाहिँ शिक्षकलाई सजाय दिने कार्य गर्दछ र प्रधान अध्यापकलाई सजाय दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्ने गर्दछन्। त्यस्तै प्रश्न नम्बर 6 मा हेरौँ, शिक्षा ऐन 2028 को कति दफालाई प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली तयार गरिएको थियो? अप्सन ए दफा 19, अप्सन बी दफा 20, अप्सन सी दफा 21 र अप्सन डीमा रहेको छ दफा 22। र यसको सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर ए नै, दफा 19 को प्रयोग गरेर चाहिँ नियमावली तयार पारिएको हो। त्यस्तै प्रश्न नम्बर 7 मा हेरौँ, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भनेर परिभाषित गर्ने व्यक्ति अथवा विद्वान को हुन् त? अप्सन ए अरस्तु, option B John Dewey, option C Ellis र फ्रेरे, अप्सन डी माथिका सबै। र यो परिभाषा दिने चाहिँ विद्वानहरू एलिच र फ्रेरे थियो। अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ।
त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, WHO ले जीवन उपयोगी सिपलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? अप्सन ए 8 प्रकार, अप्सन बी 9 प्रकार, अप्सन सी 10 प्रकार र अप्सन डीमा रहेको छ 11 प्रकार। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 10 प्रकारमा। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन जनावरमाथि प्रयोग गरिएको थियो? अप्सन ए बिरालो, अप्सन बी मुसा, अप्सन सी बाँदर र अप्सन डीमा रहेको छ भालु। र प्रयत्न र भुल सिकाइ सिद्धान्त चाहिँ तपाईहरूको बिरालोमाथि प्रयोग गरिएको थियो। अप्सन नम्बर ए सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भनेर परिभाषित गर्ने अथवा कसले गरेको छ? Option A BF Skinner, option B JB Skinner, option C MC Dougall, option D BS Blooms. र यसको सही उत्तर हुन्छ साथीहरू बीएफ स्किनर है। अप्सन नम्बर ए नै सही उत्तर हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, नकारात्मक अवस्था भनेर कुन उमेर समूहलाई चिनिन्छ? अप्सन ए युवा अवस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी किशोर अवस्था र अप्सन डी यौवनावस्था। यानि कुन अवस्थामा साथीहरू केटाकेटीहरूको मनमा चाहिँ नकारात्मक भावनाहरू उत्पन्न हुने गर्दछन्? त यो चाहिँ नकारात्मक उमेर भएर यौवनावस्थामा, जवानीको अवस्थामा साथीहरू यस्तो हुने गर्दछ है। जब मान्छेहरू के अरे मानवको चाहिँ केटाकेटीहरू युवती हुन थाल्छ नि, तब चाहिँ यस्तो हुन्छ है, यौवन अवस्थामा पुगिसकेपछि। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षकका सक्षमताहरूमध्ये सक्षमता नम्बर 3 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए बालबालिका सिकारु सम्बन्धी ज्ञान, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सूचना तथा सञ्चार प्रविधि र अप्सन डीमा रहेको छ विषयवस्तुको ज्ञान। र साथीहरू शिक्षकहरूको जम्मा 8वटा सक्षमताहरू रहेको छ र तीमध्ये चाहिँ सक्षमता नम्बर 3 मा चाहिँ बालबालिका र सिकारु सम्बन्धी ज्ञानको बारेमा व्यवस्था गरिएको छ है। अप्सन नम्बर ए सही उत्तर हुन्छ 12 को। त्यस्तै प्रश्न नम्बर 13 मा हेरौँ, पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा देखाएका मध्ये कुन हो? अप्सन ए दौडको मैदान, अप्सन बी विषयवस्तुको सूची, अप्सन सी सिकाइको योजना, अप्सन डी विद्यालयले तयार पारेको कार्यक्रम। र योमा साथीहरू शिक्षामा के ध्यान दिनुपर्छ भन्दाखेरि सबै चाहिँ एन्सर लगभग ठिक नै हुन्छ साथीहरू, तर तीमध्ये दिएका मध्ये चाहिँ सबभन्दा बेस्ट कुन हुन्छ त्यो चाहिँ हामीहरूलाई चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पाठ्यक्रमको अर्थसँग दौडको मैदान पनि मिल्छ, विषयवस्तुको सूची पनि मिल्छ, विद्यालयले तयार पारेको कार्यक्रम पनि मिल्न सक्छ, तर यहाँ चाहिँ मेन सबभन्दा बढी मेल खाने चाहिँ सिकाइको योजना हो है साथीहरू। त्यसैले अप्सन नम्बर सी सही उत्तर हुन्छ। यो भिभिआई क्वेसन हुनसक्छ तपाईँहरूको लागि, ध्यान दिएर हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, सिकाइका चरणमा कुन पर्दैन? अप्सन ए प्रतिक्रिया, अप्सन बी लक्ष्य, अप्सन सी ध्यान र अप्सन डीमा रहेको छ उत्प्रेरणा। र सिकाइको चरणमा नपर्ने चाहिँ प्रतिक्रिया हो है साथीहरू, अरू सबै चाहिँ पर्ने गर्दछन्। त्यस्तै प्रश्न नम्बर 15 मा हेरौँ, द्वन्द्वका नकारात्मक पक्षहरू के के रहेका छन्? अप्सन ए प्रतिभा पलायन हुने, अप्सन बी स्वस्थ वातावरणको अभाव, अप्सन सी सूचनाको सम्प्रेषण नहुने र अप्सन डीमा रहेको छ माथिका सबै। र द्वन्द्व भयो भने साथीहरू त्यसको नकारात्मक प्रभावमा पक्षहरूमा चाहिँ माथिका सबै पर्छ। अप्सन नम्बर डी सही उत्तर। त्यस्तै प्रश्न नम्बर 16 मा हेरौँ के भनेको छ, विद्यालय क्षेत्र सुधार योजना 2016 देखि 2023 कुन सम्मेलनसँग सम्बन्धित छ? अप्सन ए इन्चोन सम्मेलन, अप्सन बी डकार सम्मेलन, अप्सन सी जोमटिन सम्मेलन र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यो सबै चाहिँ शिक्षा क्षेत्रमा सुधार ल्याउनका लागि सम्मेलन भएको हो र त्यसमध्ये चाहिँ 2016 देखि 2023 चाहिँ कुनसँग सम्बन्धित, इन्चोनसँग सम्बन्धित रहेको छ। अप्सन नम्बर ए सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 17 मा हेरौँ, शिक्षाको इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको छ? अप्सन ए 5.5+5, अप्सन बी 3+4+3, अप्सन सी 5+6, अप्सन डी 5+3+2+2। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी नै 3+4+3 रहेको थियो। त्यस्तै प्रश्न नम्बर 18 मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 13वटा, अप्सन सी 14वटा र अप्सन डीमा रहेको छ 15वटा। र यस अनुसार चाहिँ साथीहरू 12वटा जम्मा सक्षमता राष्ट्रिय उद्देश्यहरू रहेका छन्। अप्सन नम्बर ए सही उत्तर हुन्छ।
त्यस्तै प्रश्न नम्बर 20 मा हेरौँ, नेपालको संविधानको कति धारामा शिक्षाको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 29, अप्सन बी धारा 30, अप्सन सी धारा 31 र अप्सन डीमा रहेको छ धारा 32। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी धारा 31 मा। त्यस्तै प्रश्न नम्बर 20 आजको अन्तिम प्रश्न, शिक्षा नियमावली अनुसार अपाङ्गता भएका परीक्षार्थीहरूलाई केन्द्राध्यक्षले बढी कति समय थप गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए 1 घन्टा, अप्सन बी 1 घन्टा 30 मिनट, अप्सन सी 2 घन्टा र अप्सन डीमा रहेको छ 2 घन्टा 30 मिनट। र यस्ता चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूको लागि चाहिँ केन्द्राध्यक्षले चाहिँ 1 घन्टा 30 मिनट साथीहरू समय थप गर्न सक्ने व्यवस्था रहेको छ नियमावलीमा, शिक्षा नियमावलीमा। त्यसैले प्रश्न number be, option number be सही उत्तर हुन्छ। र साथीहरू तपाईहरूलाई आशा छ यो सेट राम्रो मन पर्यो होला र यस्तै क्वेसनहरूको सेट तपाईँहरू दिनानुदिन हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला। हस्त साथीहरू।